साथीहरु, अर्को नयाँ भिडियो एपिसोडमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज पनि मैले साथीहरु एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरु। आजको भिडियो एकदम महत्त्वपूर्ण रहेको छ साथीहरु। 2023 को लागि साथीहरु आइएमए पेले तपाईहरुको लागि एकदम अफर ल्याएको छ साथीहरु। आइएमए पेमा तपाईहरुले यदि रजिस्टर गर्नुहुन्छ भनेपछि तपाईहरुले 25 रुपियाँ र तपाईको रेफर गरेर 25-50 हुन्छ साथीहरु। एक व्यक्तिबाट 25-50 हुन्छ साथीहरु। यदि तपाईले रेफर गर्न चाहनुहुन्छ भने तपाईलाई 25 रुपियाँ आउँछ र उसलाई पनि 25 रुपियाँ आउँछ साथीहरु, यदि तपाईहरुले रेफर गर्न चाहनुहुन्छ भने साथीहरु। तपाईहरु जानुहोला प्ले स्टोरमा। प्ले स्टोरमा गएर साथीहरु IMEPAY search गर्नुहोला साथीहरु। सर्च गरेर यसलाई डाउनलोड गर्नुहोला साथीहरु। एकैछिनमा डाउनलोड हुन्छ साथीहरु। तपाईहरु हेर्नुहोला, म एक एक प्रोसेस सिकाउने छु साथीहरु। तपाईहरुले यदि रेफर गर्नुभयो भने तपाईहरुको साथीलाई तपाईहरुले एक व्यक्तिबाट 25 रुपियाँ कमाउन सक्नुहुनेछ साथीहरु। एकदमै महत्त्वपूर्ण भिडियो साथीहरु। हेर्नुहोला साथीहरु, मैले चाहिँ डाउनलोड भइसकेको छ साथीहरु। मेरो चाहिँ डाउनलोड भइसक्यो। डाउनलोड भइसक्यो, मैले ओपन गरेको साथीहरु। ल, ओपन भइसकेको छ साथीहरु। ओपन भएर तपाईले यहाँ चुज गर्न सक्नु, इङ्ग्लिस या नेपाली चुज गर्न सक्नुहुनेछ साथीहरु। तपाईहरुले मैले नेपाली चुज गरेको छु साथीहरु। नेपाली चुज गर्ने भने चाहिँ इङ्ग्लिस चुज गर्ने गर्नु होला साथीहरु। मैले इङ्ग्लिस चुज गरेको छु। त्यसपछि साथीहरु मैले गेट स्टार्टमा क्लिक गरेँ। त्यसपछि तपाईको आफ्नो फोन नम्बर राख्नु होला साथीहरु। मेरो फोन नम्बर मैले राखिसकेको छु साथीहरु। तपाईको मोबाइलमा एउटा कोड नम्बर आउला, त्यो कोड नम्बर चाहिँ अटोमेटिक फिल भइसकेको हुन्छ साथीहरु। आइसकेको छ मेरोमा। त्यसपछि तपाईले पासवर्ड क्रिएट गर्नु होला साथीहरु। तपाई के राख्न चाहनुहुन्छ साथीहरु, आफ्नो पासवर्ड। आफ्नो पासवर्ड राख्नु होला साथीहरु, तपाईले मजाले नबिर्सेर। त्यसपछि यहाँ चाहिँ क्लिक गर्नु होला साथीहरु। त्यसपछि भइसक्यो साथीहरु, तपाईले गर्नु होला साथीहरु। अनि मेरो चाहिँ नयाँ पासवर्ड राख्दैछु साथीहरु, बी पासवर्ड राख्नु होला साथीहरु। यसलाई कपी गरेर तल राख्नु होला, सेम पासवर्ड राखिदिनु होला साथीहरु तपाईहरुले। अनि यसलाई नेक्स्ट गरिदिनु होला साथीहरु। सक्सेस भइहाल्छ साथीहरु। त्यसलाई तपाईहरुले अब यहाँ राखेर तपाईको लगइन हुन सक्नुहुनेछ साथीहरु। मैले लगइन गर्छु साथीहरु। मेरो लगइन भइसक्यो साथीहरु। अब चाहिँ तपाईहरुले यहाँ गएर मजाले हेर्न सक्नुहुनेछ साथीहरु। त्यसपछि गएर भित्र चाहिँ अब तपाईहरुले केही उ गर्नुपर्ने हुन्छ साथीहरु, सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसपछि आफ्नो चाहिँ प्रोफाइलमा जानु होला साथीहरु। तपाईको प्रोफाइलमा तपाईहरुले राख्नुहुन्छ भने राख्नु होला साथीहरु। अब साथीहरु मैले चाहिँ यहाँबाट तपाईहरुको लागि साथीहरु भेरिफिकेसन गर्नेछु साथीहरु, डकुमेन्टहरू हालेर।
तपाईँहरूले यहाँ गएर तपाईँहरूको यदि रेफर कोड गर्न चाहनुहुन्छ भने तपाईँले रेफर कोड यहाँ गएर अरू साथीहरूले आफ्नो रेफर कोड सेयर गर्न सक्नुहुन्छ साथीहरू। तपाईँको रेफर कोड यहाँ आएको छ साथीहरू। मेरो चाहिँ यही हो साथीहरू, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। अनि मेरो कोड चाहिँ CS27716858 रहेको छ साथीहरू, तपाईँले युज गर्न सक्नुहुन्छ साथीहरू। अहिले किनकि मेरो चाहिँ रेफर अर्न आएको छैन, किनकि साथीहरू मैले चाहिँ भेरिफिकेसन गरेको छैन। तपाईँहरूले यदि भेरिफिकेसन गर्नु भएन भने 5000 भन्दा माथिको रकमहरू तपाईँले गर्दाखेरि गर्न सक्नुहुन्न साथीहरू, चाहेर पनि गर्न सक्नुहुन्न, किनकि तपाईँको भेरिफिकेसन कोड माग्छ त्यतिखेर साथीहरू। त्यही भएर तपाईँले सब डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। भेरिफाई गर्न जरुरी छ साथीहरू, तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। केआइसी भेरिफाई गर्नु होला साथीहरू। मैले चाहिँ केआइसी भेरिफाई गर्नेछु साथीहरू, तपाईँको लागि देखाउनेछु। त्यो केआइसी भेरिफिकेसन गरेर देखाउनेछु साथीहरू, तपाईँ मजाले हेर्न सक्नुहुन्छ साथीहरू। अब मैले साथीहरू केआइसी भेरिफिकेसन गर्छु साथीहरू, तपाईँले मजाले हेर्नु होला र आफ्नो गर्नु होला साथीहरू। त्यसपछि आफ्नो जन्ममिति कति छ त्यो राख्नु होला साथीहरू। त्यस्तै गरी अब चाहिँ म्यारिटल स्ट्याटस अब चाहिँ सिङ्गल राख्ने, तपाईँ कौन बिहा गरेको हुनुहुन्छ बिहा गरेको राख्नु होला। फादरको नेम के हो साथीहरू त्यो पनि राख्नु होला साथीहरू। त्यस्तै गरेर तपाईँ तल आउन सक्नुहुन्छ ग्रान्ड फादरको नाम। त्यस्तै गरेर साथीहरू यहाँ अकुपेसन राख्न सक्नुहुन्छ साथीहरू। तपाईँको अकुपेसन के हो, फादरको अकुपेसन राख्न सक्नुहुन्छ साथीहरू। तपाईँको अकुपेसन के छ त्यो राख्नु होला साथीहरू। अनि त्यसपछि चाहिँ नेसनालिटी चाहिँ तपाईँले के को गर्ने हुनुहुन्छ, तपाईँ नेसनालिटी कहाँ हो त्यो चाहिँ चुज गर्नु होला साथीहरू। नेपाली चुज गरेको छु मैले साथीहरू, नेपाली। अब त्यसपछि गएर चाहिँ डिस्ट्रिक्ट चुज गर्नु होला साथीहरू, डिस्ट्रिक्ट चुज गर्नु होला। त्यसपछि मल्टिपल अफ the गाउँपालिका भइहाल्यो, तपाईँको कुन गाउँपालिका हो। अनि त्यस्तै गरेर साथी वडा नम्बर चुज गर्नु होला साथीहरू, कति नम्बर वडामा बस्नुहुन्छ साथीहरू। त्यस्तै गरेर यहाँ नेक्स्ट बटनमा क्लिक गर्नु होला। अब तपाईँहरूले अब ड्राइभिङ लाइसेन्स गर्न पनि सक्नुहुन्छ, तपाईँहरूले अब पासपोर्ट छ भने पासपोर्टलाई पनि गर्न सक्नुहुन्छ। तपाईँले नेसनल आइडी कार्ड हुन्छ नि, परिचय पत्र भन्छ, यसले परिचय पत्र भयो भने गर्न सक्नुहुन्छ। सिटिजनसिप नागरिकता भयो भने तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। एकदम महत्त्वपूर्ण हो साथीहरू, तपाईँले हेर्नुहोला। योबाट आइएमइपी भन्दा तपाईँलाई थाहै नै छ, फेक हुन्न। अब त अरू जस्तो एप पनि होइन साथीहरू, तपाईँले एकदम विश्वासले भर पर्दो
साइजमा अपलोड गरिरहेको छु साथीहरू। अब पछाडिको अपलोड गरेँ भने समथिङ सबै मान्छ होला साथीहरू। मैले अगाडिको मात्र अपलोड गरिरहेको थिएँ, त्यही भएर नमानेको हुनसक्छ साथीहरू। अब मैले चाहिँ पछाडिको पनि अपलोड गर्नेछु साथीहरू। अनि यसलाई चाहिँ तपाईँले तलमाथि नपुग्यो भने लास्टमा खासै त्यति आवश्यकता पर्दैन, त्यो बिचको आफ्नो मेन कुरो भए पुगिहाल्छ साथीहरू। त्यो सेभ गर्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई धेरै आवश्यकता पर्दैन। ल साथीहरू, मेरो नागरिकता चाहिँ अब अगाडिको मैले हालेँ साथीहरू, अघिको चाहिँ मानेको छैन साथीहरू, त्यही भएर मैले चाहिँ यो नयाँ हालिरहेको छु साथीहरू। त्यही भएर टल्किएको कारणले साथीहरू मैले बत्ती चाहिँ बन्द गरिदिएको साथीहरू। तपाईँले एकदम राम्रो आउनुसित खिच्नु होला साथीहरू, टक्कै तलमाथि काहीँ नबिग्रिनेसम्म खिच्नु होला साथीहरू, करेक्ट हुनेसम्म एउटा। अनि ब्याक साइडको पनि खिचिदिनु होला साथीहरू, तपाईँले ब्याक साइडको मजाले खिचिदिन सक्नुहुन्छ साथीहरू। ब्याक साइडको दामी गरेर खिच्नु होला साथीहरू, मजाले टक्क आउनेसम्म खिचिदिनु होला र यसलाई अपलोड गरिदिनु होला। अब तपाईँको के मागो पिक्चर भन्यो हो कि नै, make a share ear the extent of the open the both the ear are the displayment the photo भने तपाईँलाई फोटो खिच्नु हुनुपर्ने छ साथीहरू। मजाले म फोटो खिचेर पनि देखाउने छु साथीहरू, तपाईँको लागि एकदम महत्त्वपूर्ण साथीहरू यो। त्यही भएर चाहिँ हेर्नु होला साथीहरू, म फोटो खिचेर हाल्नेछु साथीहरू। अब फोटो खिच्नलाई त दामी हाल्नु पऱ्यो साथीहरू, त्यही भएर हल्का बन्नु पऱ्यो। त्यही भएर ल हेर्नु होला साथीहरू, म चाहिँ अब दुइटै कान खिचेर टक्कै म फोटो अपलोड गर्नेछु साथीहरू। तपाईँले पनि मेरो जस्तै गरेर फोटो अपलोड गर्न सक्नुहुन्छ साथीहरू। दुइटै कान आउने गरी इयर कन्ट्याक्ट गरेर तपाईँले ट्याक्कै गर्नुहुन्छ साथीहरू। ल मैले अब यो फोटो अपलोड गर्नेछु। अब तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, अब तपाईँ फोटो नाघिँदा साङ्किँदा भइसक्यो साथीहरू। अब तपाईँले पिन राख्नुपर्ने हुन्छ साथीहरू। लास्टमा यो तपाईँले यदि पैसा झिक्नु पऱ्यो अनि हाल्नु पऱ्यो भने चाहिँ त्यहाँ पिनहरूको आवश्यकता पर्छ साथीहरू। त्यो पिन हाल्दाखेरि चाहिँ त्यो पिन आवश्यकता पर्ने भएकोले अनि चाहिँ त्यो पिन चाहिँ तपाईँले नबिर्सिने हिसाबमा राख्नु होला साथीहरू। मेरो चाहिँ मैले राखिएको छु साथीहरू, मजाले अब मैले राखिसकेँ साथीहरू। मेरो लास्ट अन्तिम कम्प्लिमेन्ट हुन्छ साथीहरू, कम्प्लिट भइसक्यो साथी। केआइसी अपलोड मेरो भइसकेको छ साथीहरू। मलाई के हो रेफर पनि समथिङ रेफर भइसक्यो साथीहरू। अब एकैछिनपछि मलाई एप्रुभ भयो भने साथीहरू योबाट चाहिँ मलाई रेफर आउन सक्ने, रेफर आउँछ साथीहरू। त्यो रेफर लिङ्कबाट 25 रुपियाँ मजाले मलाई रेफरबाट आउनेछ साथीहरू। तपाईँहरूले के गर्नु होला भनेपछि अब त्यहाँमा मेरो चाहिँ रेफर लिङ्क म राखिदिनेछु साथीहरू। तपाईँले त्यो रेफरबाट मजाले तपाईँकोमा रेफरमा मेरो रेफर लिङ्क राखिदिनु भयो भने तपाईँलाई मजाले रेफर लिङ्क आउनेछ साथीहरू। त्यही भएर मैले आजको भिडियोमा तपाईँलाई यो सिकाएको हो साथीहरू। तपाईँ एकदम महत्त्वपूर्ण छ साथीहरू, तपाईँले यसलाई एकदम उपयुक्त गरेर प्रयोग गर्नुहोला साथीहरू। साथीहरूले एकदम रेफरभन्दा रेफर गर्नुहोला साथीहरू, तपाईँले पैसा कमाउन सक्नुहुन्छ साथीहरू। पर डे साथीहरू तपाईँले केही नभने पनि 10 जनालाई रेफर गर्नुभयो भने 10 जना बराबरको तपाईँले पैसा पाउनु हुनेछ साथीहरू। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।